सम्पूर्णलाई ख्रीष्ट येशूको नाममा जय मसीह अभिवादन गर्न चाहन्छौँ। तपाईँले हेर्दै हुनुहुन्छ ख्रिस्टमा अनलाइन टेलिभिजन। हामीले विभिन्न खालका व्यक्तित्वहरूलाई तपाईँहरूको माझमा ल्याउने कोसिस गरिरहेका छौँ। लामो समयदेखि तपाईँहरू हामीसँग जोडिनु भएको छ र आज हामी विशेष गरी एकजना पास्टर दाजुको घरमा हामी आएका छौँ। उहाँको जीवनका कथा व्यथाहरू, उहाँले कसरी प्रभुलाई पाउनुभयो, पञ्चायतकालमा विभिन्न खालका समस्याहरू उहाँले भोग्नुभएको छ। उहाँसँग रहेर आज हामी केही कुराहरू तपाईँहरूको माझमा पस्किने कोसिस गरेका छौँ। तपाईँहरू देश विदेशबाट हामीलाई हेर्नुभएको छ, निरन्तर यहाँहरूले प्रार्थना गर्नुभएको छ। एकअर्काको लागि हामी प्रार्थना गर्नुपर्दछ। आज हामी विशेष गरेर पास्टर मायालु खड्का नाम सुन्दा पनि अलिकति हाँसउठ्दो खालको नाम भए तापनि एकदमै मिठो नाम छ मायालु भन्ने शब्द। त्यसै कारणले उहाँसँग रहेर आज हामी केही कुराकानी गर्नेछौँ। तपाईँहरूले यो भिडियोलाई पुरा हेरिदिनु होला अनि हजुरहरूलाई अब भन्नु पर्दैन, यस च्यानललाई सब्सक्राइब गरिकन हामीहरूसँग जोडिनको लागि पनि म अनुरोध गर्दछु।
जय मसीह। मैले प्रभु येशू ख्रीष्टलाई 2038 सालमा जब मैले एसएलसी पास गरेँ है, त्यसपछि म पढ्ने सिलसिलामा काठमाडौँमा आएँ। काठमाडौँमा आइसकेपछि जब मैले कलेज जोइन गरेँ है, त्यसपछि म कम्युनिस्ट विचारधारामा एकदम प्रभावित भएँ, अनेरा सोभियो। र त्यति समयमा मलाई धेरै पटक हामी थुनेको छ, धेरै पटक दुःख दिएको छ पञ्चायती सरकारले, त्यति बेलाको सरकारले। अनि त्यसपछि म चाहिँ कसैले परमेश्वर छ र परमेश्वरले यस्तो गर्नुहुन्छ यस्तो गर्नुहुन्छ भनेर भन्यो भने म तिनीहरूलाई हात पनि उठाउने गर्थेँ। कहाँ छ परमेश्वर, काम नगरेर कसले खान दिन्छ होइन भनेर मैले त्यस्तो किसिमको जवाब दिन्थेँ। परमेश्वर छ भन्नु यो मूर्खता हो, यो हावाको कुरा हो भन्थेँ। अनि त्यही सिलसिलामा जब मैले नेपाल विद्युत प्राधिकरणमा कामको पनि सुरुवात गरेँ। अनि सुरु गरिसकेपछि एक दिन मलाई सपनामा एउटा सपना देखेँ मैले। त्यो सपना कस्तो थियो भने, त्यो सपनामा एउटा सेतो मान्छे, एउटा सेतो लुगा लगाएको मान्छे म कहाँ आएर के भन्यो भने, उठ उठ यो किताब पढ। अनि त्यो किताबको नाम थियो बाइबल। अनि मलाई त्यति बेलासम्म यो बाइबल एउटा धार्मिक पुस्तक हो यस्तो भन्ने कुरा त्यति थाहा थिएन मलाई। अनि मैले के विचार गरेँ भने यो चाहिँ कम्युनिस्टको एउटा सबैभन्दा राम्रो किताब हुनसक्छ यो। तर मैले धेरै कोसिस गरेँ, धेरै ठाउँमा म गएँ, धेरै ठाउँमा म डुलेँ, मैले बाइबल भेटाइनँ। र एक दिन अचम्मको कुरा भयो मेरो जीवनमा। अनि म अफिसमा पनि पूजासुजा गर्ने कुरामा त्यति सहभागी हुँदैन थिएँ। अनि एक दिन चाहिँ मलाई यो सपना मैले अफिसमा पनि सुनाएँ स्टाफहरूलाई। अनि उनीहरूले के भने भने, ल यो त गाई खाने धर्मको किताब हो, तपाईँ परमेश्वर छँदै छैन भन्ने मान्छे कति डलर कसले दियो तपाईँ अहिले यो किताबको कुरा गर्दै हुनुहुन्छ भनेपछि मेरो मनमा झन् एउटा एकदम क्युरिसिटी एकदम बढ्यो क्या, यो गाई खाने किताब कस्तो होला, यसलाई पढ्नुपर्छ। तर मलाई त्यति बेला चर्चको बारेमा, बाइबलको बारेमा र कोही इसाई मित्रको बारेमा मलाई थाहा थिएन। अनि त्यसपछि जब त्यो सपना देखेँ अनि बाइबल नपाउन्जेलसम्म म सधैँ के भयो भने मेरो एकदम अशान्ति भयो। र एक दिन ठ्याक्कै अफिसमा गएको हाकिम साहबले मलाई बोलाउनु भयो अनि भन्नुभयो 200 रुपियाँ लानुहोस्, एकाउन्टमा गएर त्यहाँबाट केही चिज, त्यो स्टेसनरी चिज जस्तो गाडी लगेर जानुहोस् भन्यो। तर अचम्मको कुरा छ, त्यो दिन चाहिँ ड्राइभरले मलाई सिधै कहाँ लग्यो भने एकता बुक स्टोरमा लग्यो। त्यहाँ जाँदाखेरि मैले सबभन्दा पहिले बाइबल देखेँ। यति खुसी भएँ कि भने साध्य छैन। तर त्यो दिन मसँग आफूसँग पैसा थिएन है। म त्यति बेला सुरुमा मैले त्यो नासु सुब्बाको जागिर खाएको थिएँ अनि म पढ्नुको लागि, तर पनि त्यति बेलाको तलब थियो 280 रुपियाँ जम्मा। अनि 200 हुनु भने त धेरै ठुलो कुरा थियो। अनि अफिसको पैसा थियो। मैले त्यहाँ सोधेँ यो बाइबलको कति पर्छ भनेर, यो बाइबल र भजन किताब गरेर 200 पर्छ भने। अनि त्यो 200ले अफिसको कुरा नल्याएर मैले अफिसको पैसाले बाइबल र गीतको किताब किनेर ल्याएँ। अनि हाकिम साहबलाई कसैलाई नबोली घर जाने कोठामा आउने कुरा गर्दै थिएँ।
अनि हाकिम साहबले भन्नुभयो, ल्याउनु भयो भने सर मैले ल्याइनँ, तर जुन मैले सपनाको कुरा हजुरलाई बताएको थिएँ मैले त्यो पुस्तक भेटाएँ, मैले त्यही किनेर ल्याएँ, माफ गर्नुहोस्, मेरो तलबबाट तपाईँले 250 कटाउनु भयो भने पनि म खुसी छु, माफ गर्नुहोस् भनेपछि उहाँले एकदम गाली गर्नुभयो र उहाँले पनि उत्तर त्यही दिनुभयो, गाई खाने किताब, विदेशी धर्मको किताब तपाईँले ल्याउने पढ्ने भनेर मलाई हप्काउनु भयो। त्यसपछि हेर्नु मैले कसैको कुरा सुनेन, म एकदम सरासर आफ्नो कोठामा गएँ, झ्याल ढोका बन्द गरेँ। त्यो झ्याल ढोका बन्द गर्नुको एउटै कारण थियो, म बसेको घरपेटीको गाई थियो। यदि मैले गरेन भने यो किताब खोल्यो भने गाई खाइदियो भने त्यो आरोप ममा आउँछ, त्यस्तो फिलिङ पनि मलाई आयो, किनभने गाई खाने किताब हो। अनि त्यसपछि मैले झ्याल ढोका बन्द गरेर त्यो बाइबल पढ्न सुरु गरेँ। उत्पत्तिदेखि मैले केही पनि बुझेन। अनि मलाई एकदमै रिस उठ्यो, मैले गाली खाएँ। यसरी मैले अफिसमा एउटा अविश्वास पनि भयो, मैले यो नगर्नु पर्ने रहेछ, यस्तो पनि किताब के छ यसमा भनेर मैले केही बुझेन। मैले मट्टी तेल ल्याएर अब जलाउने भनेर म तयार भएको थिएँ। फेरि मेरो दिमागमा के आयो भने यो त मैले फ्री पाएँ होइन, 200 रुपियाँले किनेर लिएको किताब हो, यसलाई मैले पढ्नुपर्छ, सुरुदेखि अन्तसम्म एकचोटि पढ्नुपर्छ भनेर मैले मेरो बुक ऱ्याकमा मैले राखेँ। त्यो राखेदेखि नपढेसम्म मलाई अशान्ति झन् भयो। अनि एक दिन फेरि 15 दिनपछि मैले झ्याल ढोका फेरि बन्द गरेँ अनि मैले नयाँ नियमबाट पढ्न थालेँ। अनि नयाँ नियमबाट पढ्दाखेरि मैले पढ्दै पढ्दै सुरुदेखि पढ्दै पढ्दै गर्दा मत्ती 5 अध्याय पढ्दै थिएँ मैले। त्यति बेला मलाई एउटा के अनुभव भयो भने कसैले मलाई सिकाउँदैछ भन्ने अनुभव भयो, जसको कारणले गर्दाखेरि म एकदमै तपाईँको रोएको रहेछु, कराएको रहेछु र ओ गड मलाई हेल्प गर्नुहोस् भनेर मैले बोलेको रहेछु। यो घरपेटीहरूले सुनेको कुरा रहेछ। अनि म बेहोस भएर रहेछु। बेहोस भएपछि अनि त्यसपछि उनीहरूले ल यो त एकदम राम्रो थियो, यसले रक्सी खायो कि के खायो भनेर कुरा गर्न थालेछन्। त्यसपछि चाहिँ कुरा के भयो भने तपाईँको त्यो घरपेटी आमाले ढोका एकदम पुसअप गरेर त्यो जुन चुकुल छ नि त्यो चुकुल चाहिँ उहाँले निकालेर भित्र आउनुभयो। त्यति बेला म के थिएँ भने भुइँमा म थिएँ है, भुइँमा म लडेको थिएँ। अनि त्यो घरपेटी आमाले देख्नु भएछ। देखेर उहाँले के भन्नुभयो भने यो एउटा सोझो मान्छे, असल मान्छे, जाँडचुर र रक्सी केही पनि नखाने मान्छे, आज यसलाई कसले बेसरी जाँड खुवाइदिएछ र यो बेहोस भएको छ, अब यो मर्छ भनेर उहाँले के गरेछ भने एक बाल्टिन पानी ल्याएर मेरो टाउकोमा खन्याउनु भयो।
हजुर।
मेरो टाउकोमा खन्याउनु भएछ। खन्याइसकेपछि अनि उहाँको भनाइअनुसार 1 घन्टापछि मेरो होस आएछ। होस आएपछि मैले एउटा शब्द मात्रै बोलिरहेको उहाँले थाहा पाउनु भएछ, प्रभु मलाई सहायता गर्नुहोस्, जबकि म प्रभु छैन भन्ने मान्छे। त्यसपछि उहाँले मलाई सोध्नुभयो, तिमी कहिले पनि जाँडचुर र रक्सी नखाने मान्छे आज किन जाँडचुर र रक्सी खाएको हँ बदमास भनेर उहाँले मलाई गाली गर्नुभयो घरपेटी आमाले। अनि त्यसपछि मैले उहाँलाई भने मैले जाँड रक्सी खाएको होइन, यो त मैले यस्तो यस्तो सपना देखेको थिएँ अनि त्यो सपनामा यो किताब दिएको थियो, यो किताब मैले भेटाएर पढ्दाखेरि म यस्तो भयो भने। अनि त्यो किताब के हो भनेर उहाँले हेर्नुभयो। मैले बाइबल भनेपछि उहाँले के भन्नुभयो भने यो गाई खाने धर्मको किताब, यो विदेशी धर्मको किताब, यसले गर्दा अहिले तँलाई पनि खाइसकेको थियो, तैँले यो किताब यहाँबाट तैँले यसलाई नष्ट गर्छस् भने म यो मेरो घरमा बस्नु दिन्छु, होइन भने आज बेलुकी तिमीले कोठा सरेर जाऊ भन्नुभयो है। अनि मलाई एकदमै समस्या भयो। अनि मैले उहाँलाई के भने म बरु कोठा सर्छु आमा, यो किताब चाहिँ म फाल्दिनँ, किन यो किताब पढेपछि जब म बेहोस भएर अहिले म होसमा आएँ, मैले नयाँ अनुभूति पाएको छु। त्यसपछि बानेश्वर चौकमा एउटा अहिले पनि त्यो होटेल छ, इन्द्रपुरी होटेल एन्ड रेस्टुरेन्ट, त्यहाँ म गएँ। त्यहाँ गएर त्यो होटेलको काम गर्ने केटाले छिटो खाना ल्याइदिएको भए म खाएर कतै जान्थेँ होला, ढिलो ल्यायो। त्यति बेला हेर्नु एकजना विदेशी आयो त्यहाँ, त्यो एकदम राम्रो नेपाली बोल्ने विदेशी आयो। अनि उसले पनि खाना मगायो। उसको अगाडि खाना आइसकेपछि उसले के गर्यो भने त्यो खाना खानुभन्दा अगाडि शिर झुकाएर के के बोल्न लाग्यो। अब त्यति बेला उसले, अनि मैले उसलाई पञ्चायतकालको कुरा थियो, त्यति बेला ट्रली बसमा हामी 1 रुपियाँमा जान्थ्यौँ, डिडिसीको दुध 25 पैसा बोतल खान्थ्यौँ हामी। अनि काठमाडौँमा यति थिएन, रिङ रोडमा जानु पनि एकदम डर थियो, फाटोफुट्टो घर थियो है। अन्त त्यसपछि त्यो विदेशीले त खानुभन्दा अगाडि के गर्यो भने प्रार्थना गरेको रहेछ। मैले चाहिँ किन ढोगिस् तैँले यो भनेर त्यसलाई मैले माफ गर म सोध्छु भनेको। मैले अङ्ग्रेजीमा कुरा गर्दा उसले के भयो, नेपाली मिठो बोल्यो। अन्त ज्यू मैले प्रार्थना गरेको भन्नुभयो। उहाँको नाम थियो, उहाँ अमेरिकन थियो। अनि त्यसपछि उहाँले मलाई सोध्नुभयो, तपाईँ पनि विश्वासी हो भनेर। अनि मैले भने के हो यो विश्वासी भनेको भनेर उहाँलाई प्रतिप्रश्न गरेँ। उहाँले भन्नुभयो प्रभु येशूलाई विश्वास गर्ने मान्छेलाई नेपालमा विश्वासी भनिन्छ, तपाईँ गर्नुहुन्छ भनेपछि मैले उहाँलाई मेरो सपनाको कुरा बताएँ। अनि बताएर त्यसपछि यो सपनामा म यस्तो भयो, बाइबल मैले यसरी किनेँ, सबै कुरा बताइसकेपछि अहिले यो बाइबल पढेकै कारणले, मैले बाइबलमा विश्वास गरेकै कारणले आज मलाई घरपेटीले बेलुकासम्म तैँले गइस् भने गइस्, होइन तेरो सामान फालिदिन्छु भनेको छ भनेर भनेपछि उसले मसँग केही बोलेन, हुन्छ पछि भेटौँला भनेर भन्यो। अनि एकैचोटि ऊ गएर गाडी लिएर आयो, राख्नुहोस् तपाईँको सामान भन्यो। मलाई त्योभन्दा राम्रो कोठा दिनुभयो र 2 महिना मलाई त्यो मान्छेले बाइबल स्टडी गरायो। र त्यसपछि तपाईँको 2 महिनापछि चाहिँ ज्ञानेश्वर चर्चमा लगेर मैले पास्टर रबर्ट कार्थक गुरुबाको हातबाट पानीको बप्तिस्मा लिएँ। विश्वास गरिसकेपछि मलाई धेरै समस्या आयो, किनभने म एउटा अफिसमा काम गर्थेँ र काम गर्ने भएको नाताले के भयो भने म काठमाडौँबाट सर्व भएर पोखरा गएँ। पोखरा गइसकेपछि एकजना प्रभुको दास हुनुहुन्थ्यो, उहाँ केरलाको मान्छे हुनुहुन्थ्यो। उहाँले यो मनुष्य हृदय भन्ने ट्र्याक्स लिएर आउनुभयो, झन्डै 50,000। अनि उहाँले भन्नुभयो तपाईँ कोठामा राखिदिनुहोस्। म त्यति बेला अफिस तल थियो, माथि अफिसको क्वार्टरमा बस्थेँ। त्यो राखेपछि अफिसको विश्वासीहरूले के भन्यो भने तपाईँको के अरे यो के ल्याएको सर भन्ने कुराहरू उनीहरूले गरे। मैले भने यो चाहिँ परमेश्वरको वचन हो, तपाईँले पढ्नुहुन्छ भने म दिन्छु भनेर मैले सबै स्टाफलाई बाँडेँ। तिनीहरूले पढिसकेपछि बेलुकातिर तिनीहरूले निर्णय गरेछ अब उजुर हाल्नुपर्छ, यो विदेशी धर्म, यो गाईखाने धर्मको प्रचार गर्ने मान्छे रहेछ भनेर सब स्टाफ मेरो विरुद्धमा खनिएर अनि तिनीहरूले मेरो विरुद्धमा पोखराबाट काठमाडौँ हनुमान ढोकामा उजुर हालेछ। उजुर हालिसकेपछि त्यसपछि मलाई तपाईँको एउटा चिठी आयो, हनुमान ढोकाबाट चिठी आयो। के चिठी आयो भने बाटाको म्याद बाहेक 7 दिनभित्र यस कार्यालयमा उपस्थित हुनु आउनुहोला, अन्यथा कारवाही हुनेछ भन्ने चिठी आयो। त्यो चिठी आइसकेपछि अनि म आएँ। त्यति बेला मेरो छोरी 22 दिनको मात्रै थियो। छोडेर म काठमाडौँ आएँ र हनुमान ढोकामा म जानुभन्दा अगाडि मैले त्यति बेलाका अग्रज क्रिस्चियन अगुवाहरूलाई मैले भेटेँ र उहाँहरूले मलाई एकदम साहस दिनुभयो, तपाईँ जानुहोस् हामी प्रार्थना गर्छु भनेर। अनि म आएँ। आइसकेपछि भित्र जाने बित्तिकै मलाई त्यो कैदीहरू भएको कोठामा लगेर राखियो र राखिसकेपछि त्यहाँ के भयो भने कैदीहरू सबै आएर मलाई घेर्यो, सोध्न थाले। के सोध्न थाले भने तपाईँ चोरी गरेर आएको, कसैलाई मारेर आएको, के अपराध गरेर तपाईँ यहाँ आउनुभयो? अनि मैले भने मैले केही पनि अपराध गरिनँ, मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कारणले म यहाँ आएँ। अनि धेरैले प्रश्न गर्यो को हो त्यो प्रभु येशू ख्रीष्ट? अनि मैले बताउँदै जाँदै थिएँ, त्यही बेला एउटा पुलिस दौडेर डिएसपी कहाँ गएछ। अनि डिएसपी कहाँ गइसकेपछि डिएसपीलाई भनेछ, सर त्यसले जेलको सबै जेलमा भएकाहरूलाई क्रिस्चियन बनाउँदैछ। त्यसपछि डिएसपीले एकदम अर्डर गरेछ पुलिसलाई, त्यसलाई घोक्र्याएर यहाँ लिएर आइज। अनि त्यो पुलिस आएर मलाई घाँटीमा राखेर तपाईँलाई माथि सरले बोलाउनु भएको छ भनेर मलाई माथि लग्यो। जाने बित्तिकै मलाई डिएसपीले त चाहिँ विदेशी धर्म, गाईखाने धर्मको प्रचार गर्ने, मारिदेऊ, हामी मार्न पनि सक्छौँ, हामी जे पनि गर्न सक्छौँ भनेर मलाई थर्काउनु भयो। अनि त्यति बेला चाहिँ मैले उहाँलाई भने, म पनि एउटा पढेको मान्छे, तपाईँ पनि एउटा पढेको मान्छे, बोलीको एउटा सीमा चाहिँ राख्दा बेस हुन्छ। म अपराधी हो भने कानुन अनुसार म माथि कारबाही होस्, म त्यो भोग्न तयार छु। तर यसरी जथाभावी बोल्न चाहिँ मेरो विचारमा त्यो चाहिँ ठिक लाग्दैन, तपाईँको कानुन अनुसार गर्नुहोस् भनेपछि उहाँ एकदम झोक्किनु भयो। फेरि ए ठोक भनिहाल्यो आफ्नो पुलिसलाई, तर धन्दै प्रभुको अनुग्रहले मैले कुटाइ चाहिँ खाइनँ है। अनि त्यसपछि डिएसपीले मलाई ल एकछिन तल गएर बस्नुहोस्, फेरि मलाई त्यहीँ लग्यो। फेरि तिनीहरू आएर सोध्न थाले कैदीहरू, फेरि म बताउन थालेँ, फेरि त्यो पुलिसले गएर भन्यो, फेरि बोलायो। बोलाएपछि डिएसपीले मलाई जाने बित्तिकै के भन्नुभयो भने यो गाई खाने धर्म तपाईँले किन मान्नुभयो? अनि अचम्मको कुरा, त्यति बेला परमेश्वरले मेरो मुखमा साँच्चीकै त्यो प्रश्नको उत्तर यति राम्रो किसिमले दिनलाई मलाई सहायता गर्नुभयो र शब्द पनि मेरो मुखमा हालिदिनु भयो। र मैले भने डिएसपी सर, धर्म चाहिँ गाई खाने हुँदैन, धर्म चाहिँ खसी खाने बोका खाने पनि हुँदैन, धर्म धर्म हो, धर्म भनेको धारणा हो र गाई मान्छेले खान्छ, धर्मले खाँदैन हो। र म नेपाली हो, म तपाईँलाई ढाँट्दिनँ, मैले अहिलेसम्म गाईको मासु खाएको पनि छैन र कहिले म खानु पनि सक्दिनँ, किनभने मैले खाएकै छैन हो। अनि यो त गाई खाने धर्म होइन, यो त जीवन दिने धर्म हो भनेर मैले उहाँलाई भनेँ। त्यसपछि उहाँले के भन्नुभयो भने त्यसो भए यो विदेशी धर्म त हो नि, किन मान्नुभयो तपाईँले विदेशी धर्म भनेर मलाई फेरि थर्काउनु भयो, सोध्नुभयो। अनि मैले के भने भने धर्म स्वदेशी र विदेशी हुँदैन, धर्म धर्म हो, धर्म भनेको धारणा हो होइन। मेरो धारणा यदि अरूप्रति त्यसको उन्नति होस्, प्रगति होस्, राम्रो होस्, म जस्तै होस् भन्ने छ भने धर्म हो। हो, म मात्रै खान पाऊँ, म मात्रै लाउन पाऊँ, मेरो मात्रै उन्नति होस्, मेरो मात्रै प्रगति होस् भन्ने यदि धारणा ममा छ भने त्यो पाप हो। मैले उहाँलाई त्यो भने। त्यसपछि उहाँले होइन यो विदेशी धर्म हो भन्यो। अनि मैले भने सर, यदि तपाईँको नजरमा यो धर्म, तपाईँको नजरमा धर्म भनेको स्वदेशी र विदेशी हुन्छ भने परमेश्वर पनि दुईटा हुनुपर्छ, एउटा स्वदेशी परमेश्वर, एउटा विदेशी परमेश्वर। जब दुईटा परमेश्वर यदि भयो भने प्राकृतिक नियम फरक हुनुपर्छ। जस्तै मैले उहाँलाई उदाहरण दिएको थिएँ त्यति बेला, जस्तै अमेरिकामा माछा रुखमा हुनु पर्यो, नेपालमा पानीमा। माछा कहीँ रुखमा बाहिर देख्नु भएको छ? जहाँ पनि माछा पानीमा हो। जब त्यसपछि के भयो भने मैले उहाँलाई उदाहरण दिएँ, यदि परमेश्वर दुईटा भएको भए, धर्म दुईटा भएको भए अमेरिकामा आइमाई मान्छेले बच्चा पाउनु पर्थ्यो, नेपालमा लोग्ने मान्छेले। अमेरिकामा चिनी तितो हुनु पर्थ्यो, नेपालमा गुलियो। र गाई दुहुँदा अमेरिकामा रगत आउनु पर्यो, नेपालमा दुध। अन्त अनि मलाई त्यो कुरा सुनेपछि डिएसपीले के भन्यो भने तेरो गुरुले तँलाई एकदम सिकाएर पठाएको रहेछ भन्ने कुरा गर्यो। अनि मैले के भने भने मेरो गुरु भनेको मान्छे होइन, प्रभु हुनुहुन्छ, येशू ख्रिस्ट प्रभु हुनुहुन्छ। उहाँले मलाई हरेक दिन यसरी सिकाउनुहुन्छ, मलाई शब्द दिनुहुन्छ भनेर मैले भने। त्यसपछि उहाँले के भन्नुभयो भने ल त्यसो भए कति डलर पाउँछ भनेर उहाँले मलाई फेरि प्रश्न गर्नुभयो। अनि मैले त्यति बेला म विद्युत प्राधिकरणमा काम गर्थेँ, अनि मेरो एक महिनाको तलब डलरमा कन्भर्ट गरेर मैले भने मैले महिनामा यति डलर पाउँछु। अनि त्यो भनेपछि ऊ आगो भयो, कसले दिन्छ तिमीलाई क्रिस्चियन धर्म प्रचार गर भनेर यति डलर? अनि मैले भने नेपाल सरकारले दिन्छ, सिट 5 सरकारले दिन्छ। अनि किन दिन्छ, कसले दिन्छ, ल यो त अनुसन्धानको विषय भयो भनेर उहाँले एकदम गरेपछि अनि मैले भने म विद्युत प्राधिकरणमा काम गर्ने मान्छे, तपाईँलाई थाहा छ, एक महिनाको तलब मेरो यति डलर आउँछ, तपाईँले रुपैयाँमा सोध्नु भएन डलरमा सोध्नुभयो, मैले डलरमा बताइदिएको भनेर मैले भने। त्यसपछि तिमी त एकदम बाठो रहेछ, एकदम बाठो रहेछ भन्ने कुरा उहाँले मसँग गर्नुभयो। अनि गरिसकेपछि त्यसपछि उहाँले के भन्नुभयो भने तेरो गुरु को हो भनेर अन्तमा सोध्नुभयो। मेरो गुरु मानिस होइन, मेरो गुरु प्रभु हुनुहुन्छ, उहाँको नाम चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ भनेपछि अनि उहाँले ल तिमी चाहिँ कसैको प्रलोभनमा नपरेर साँचो रूपमा तिमीले आफ्नो गुरुमाथि विश्वास गरेको रहेछ, छोड्न चाहिँ म छोडिदिन्छु, तर तल हाम्रो मन्दिर छ, त्यहाँ गएर तिमीले ढोग्नुपर्छ र एउटा कागज गरेपछि तिमीलाई रिहा गरिदिन्छु म भन्ने कुरा उहाँले मलाई गर्नुभयो। अनि मैले के भने भने मैले के गल्ती गरेर मैले त्यो मन्दिरमा कुनै पनि हालतमा म ढोक्दिनँ सर, एक। दोस्रो कुरा म कागज पनि लेखेर दिँदिनँ। उहाँले के भन्नुभयो भने धर्म प्रचार गर्ने छैन, उहाँ के अरे यो यसुलाई मान्ने छैन भन्ने कागज लेख्न भन्नुभएको थियो, मैले त्यो गर्दिनँ भने।
अनि पछि के भन्नुभयो, ल मन्दिरमा पूजा नगरे पनि क्रिस्चियन धर्म प्रचार गर्ने छैन भन्ने कागज लेख भन्यो। त्यो म लेखिदिन्छु, किनकि म धर्मले हामीलाई परिवर्तन गर्दैन, परिवर्तन गर्ने येशू ख्रिस्ट हुनुहुन्छ। येशूको बारेमा बिल्कुल म बोल्ने हो, तर धर्मको बारेमा बोल्दिनँ। धर्म एउटै छ, मैले धर्म धेरै मानेकै छैन भनेपछि उहाँले त्यसपछि मलाई के भन्नुभयो भने, ल मैले माने, तपाईँसँग जे जस्तो व्यवहार गरेँ दुःख चित्त नदुखाउनु होला, अबदेखि यसरी किताब सिताब नबाँड्नु होला भनेर 14 घन्टापछि उहाँले बोलाएर मलाई के भन्नुभयो, ल तपाईँ जान सक्नुहुन्छ, ल म राख्दिनँ यहाँ, नत्र 6 वर्ष त राख्ने विचार थियो भनेर उहाँले भन्नुभयो। त्यसपछि मैले भने, डिएसपी सर तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँले मलाई यसरी मद्दत सहायता गर्नुभयो, म तपाईँको लागि प्रार्थना गर्छु, सर पढ्नुहुन्छ भने म यो बाइबल तपाईँलाई दिन चाहन्छु भनेपछि, ए मेरो लागि प्रार्थना नगर, तेरो परमेश्वरले मलाई पनि तार्छ भनेर उहाँ डराउनु भयो। बाइबल पनि लिनु मान्नु भएन र त्यसपछि मलाई 14 घन्टापछि मलाई रिहा गर्यो। आशिष त मेरो जीवन नै पुरै आशिषै आशिषले भरिएको छ। तपाईँको डडेलधुराबाट एउटा मध्यमवर्गीय परिवारबाट आएको मान्छे है, काठमाडौँ आएँ। काठमाडौँ आउँदाखेरि हेर्नुहोस्, मसँग पैसा नभएर मैले 5 दिनसम्म सुनधाराको पानी खाएर बसेँ। 5 दिनसम्म भोक लाग्यो कि म सुनधारामा आउँथेँ। त्यति बेला सुनधाराको पानी एकदम ठुलो आउँथ्यो। त्यहाँ मैले बसेँ। होटेलवालालाई मैले म भाँडा मल्छु, मलाई यहाँ बस्नु र खाना मात्रै दिनुहोस् भन्दा उसले मानेन र मेरो झोला निकालिदियो र म 5 दिन त्यो करिडोरमा बसेँ। अनि त्यति बेला चाहिँ हाम्रो पश्चिमकै लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुनुभयो। उहाँसँग मेरो एकदम राम्रो चिनजान थियो। यो उहाँसँग मैले यो बैतडी पाटनमा अञ्चल स्तरीय पञ्चभेला भएको थियो, त्यसमा मैले एउटा कविता सुनाएको थिएँ। म कविता पनि लेख्ने भएको कारणले उहाँ पनि त्यो भएको कारणले मेरो चिनजान थियो। अनि उहाँ प्रधानमन्त्री भएपछि उहाँले भन्नुभएको थियो, म प्रधानमन्त्री भयो भने कविजी म कहाँ आउनु होला, म सहयोग गर्छु। अनि म उहाँ कहाँ गएँ, अनि उहाँले मलाई सहयोग गर्नुभयो र मैले त्यो होटेलबाट म आएँ र त्यसपछि उहाँले नै मलाई भनिदिनु भयो र त्यसपछि म विद्युत प्राधिकरणमा काम गरेँ र विद्युत प्राधिकरणमा काम गर्न थालेँ अनि कलेज पढ्न थालेँ। र यसरी किनभने उहाँकोमा म गएँ, त्यसपछि अरू अरू मान्छेहरूसँग मेरो भेटघाट भयो। त्यति बेला हाम्रै डडेलधुराको एकजना विद्युत प्राधिकरणमा ठुलो मान्छे हुनुहुन्थ्यो, डाक्टर गोविन्दराज भट्ट। उहाँले उहाँ पठाइदिनु भयो। अनि उहाँ गएपछि मैले त्यहाँ छिरेँ र छिरेर म काम पनि गर्न थालेँ, कलेज पनि पढ्न थालेँ। अनि त्यस किसिमले मैले गरेँ र अहिले यहाँसम्म आइपुग्दा यो सबै परमेश्वरको अनुग्रह होइन। युकेबाट पनि मैले युकेमा किङडम फेथ बाइबल कलेजमा म गएर पढेँ है, र त्यहाँ चाहिँ एउटा कोर्स पढेँ, बाइबल सम्बन्धी कोर्स पढेँ। र त्यहाँबाट फेरि त्यहाँ अमेरिकन स्टुडेन्टहरूसँग पनि मेरो चिनजान थियो। अनि त्यो चिनजानको कारणले अनि पछि उसले मलाई अमेरिका बोलायो र अमेरिका गइसकेपछि मैले एउटा स्कलरसिप पाएँ चाहिँ मिसियोलोजीमा पिएचडी गर्न। त्यो चाहिँ मैले इलिमबाट गरेँ। म चाहिँ यही भन्न चाहन्छु कि यदि म ख्रिस्ट प्रभुमा विश्वास नगरेको भए म आज मरिसकेको हुन्थेँ, अथवा नभए म एउटा फुटपाथमा काम नलाग्ने मान्छे भएर जिउँथेँ होला, या म रक्सीको या कुनै कुराको सहारा लिएर म बाँच्थेँ होला एउटा जिउँदो लास भएर। तर म सबै मित्रहरूलाई यही भन्न चाहन्छु कि येशूमा जीवन छ, येशूमा जीवन छ, येशूमा प्रशस्तता छ, चङ्गाई छ र येशू नै साँचो र सत्य जीवित परमेश्वर हो।